सबभन्दा मनपर्ने नम्बर वान त थकाली खानै हो है। थकाली खाना पनि मलाई पोखराको थकाली खाना साह्रै मनपर्छ है। त्यो थकालीको त त्यो पोखरामा पनि मन्त्रको ब्रान्ड एम्बास्डर जस्तै भएको छु। एकचोटि त्यहाँ गएको बेलामा म त्यहाँ पुगेँ, मलाई कसले लिएर गयो, यस्तो मिठो लाग्यो, मैले त्यहीँबाट ट्विट पनि गरेँ होइन। अहिले त काठमाडौँमा पनि दुई तिनवटा ब्रान्च रहेछ, तर जान पाएको छैन। त्यो बाहेक चाहिँ म अब भेजिटेरियन, त भेजिटेरियन भएको हुनाले मैले भेजिटेरियन खाना रमाइलोसँग मैले खोजेको जस्तो पाउने भनेको अर्को भने अब इन्डियन त हुने नै भयो। इन्डियन नेपाली भने कुनै खासै तात्विक फरक छैन। त्यो भनेको इटालियन खाना पनि हो। म अलिकति अरू ठाउँमा बाहिर कुनै ठाउँमा आफूले खोजे जस्तो भएन भने इटालियन खाना खान रुचाउँछु। अनि त्यो बाहेक अब इन्डियनकै कुरा गर्दाखेरि पनि इन्डियनमा साउथ इन्डियन खाना चाहिँ अझ बढ्ता मनपर्छ मलाई। ओरिएन्टल खानाको कुरा गर्नुहुन्छ भने मलाई थाई खानामा साह्रै मनपर्छ। थाईको रेड करी, ग्रिन करी होइन। फेरि अब बेसिकली चाहिँ नि हाम्रो नेपालमा कस्तो छ भन्नु होला भने अलिकति राइस खाने, भात खाने संस्कार चाहिँ कल्चर पहिलेदेखि नै, अब सुरुदेखि नै बच्चादेखि नै बढ्यो होइन, भयो। र त्यो जतिसुकै त्यो भात खायो भने चाहिँ अलिकति वेट बढ्छ, यो बढ्छ, ऊ बढ्छ भने पनि भात देखेपछि खान मन लागिहाल्छ। त्यसैले चाहे इटालियनमा पनि रिजोतो भने भातै हो, थाईमा पनि त झन् व्हाइट राइसै भयो, स्टिकी राइसै भयो होइन। त्यो नेपाली त झन् थकाली खाना भनेकै भातबाटै सुरु हुन्छ।